दिन नै सास छुटाइसकोस्। Hello guys, I am very excited. आजको दिन चाहिँ एकदमै एक्साइटिङ रहेको छ, किन भन्दाखेरि आज हामीहरूको घरमा फर्स्ट रोपाइ भइरहेको छ। फर्स्ट रोपाइको लागि म चाहिँ एकदमै साह्रै एक्साइटेड छु। र हामीहरूको आमा यहाँ दाउरा चिरिराख्नु भएको छ। हामीहरूको आमा चाहिँ घरको काम सिधाइवरी आउनुहुन्छ। अलवेज सिधिसकेको छ, मैले सिधाइसकेको छु। जस्ट खोले बनाउनु छ। खोले बनाइसकेर खाना खाइसकेर आउनुहुन्छ भने म चाहिँ गइरहेको छु खेततिर। अनि त्यसै गरी हेरौँ है त कस्तो हुन्छ आजको दिन। म चाहिँ अलरेडी पुग्न पुग्न आँटिरहेको छु। यता अगाडितिर छ हामीहरूको खेत, यहाँबाट देखिन्छ। ओ my God, यहाँ त रोपी पनि सकेको रहेछ एउटा खेतमा। त्यो खाल्टो रहेछ। साला यता सबै अरूको हो, हामीहरूको खेत चाहिँ यता रेडी हुँदैछ। यहाँ चाहिँ अलिकति माछा पनि रहेछ। ओ my God, आज हामीहरूको चाहिँ रोपाइ कतिवटा हुन्छ भने एउटा यो मेरो एउटा पछाडिको, अनि अर्को यता, अनि अर्को उता जोत्दै गरेको, तिनवटा होइन, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा खेत चाहिँ हामीहरूको आज रोपाइ हुनेछ। उताको दुईवटा फाल्टु चाहिँ, उताको दुईवटा चाहिँ होइन हामीहरूको, जस्ट हामीहरूको यो। ओके गाइस, लाग्दैछु है म रोप्नको लागि। त्यहाँ हामीहरूको तिनवटा जति खेत छ र रोप्ने मान्छे म एक्लै छु अहिलेसम्म। र भरे पछिसम्म पनि हामीहरूको आमा मम्मी मात्रै आउनुहुन्छ, हामी दुईजनाले मात्रै रोप्नेछौँ। खेतलाई हामीले भनेको थियौँ, तर अलिकति नभ्याउने भएको कारणले गर्दाखेरि अब यो रको खेत जति पनि यति भाग चाहिँ मैले एक्लै रोपेको, अहिले भर्खरै भर्खरै रोपेको यति, र अर्को उतापट्टिको रोप्नु बाँकी नै छ, बिउ छरेको भाग जति त्यो पनि रोप्नेछु। जानुभएको? ए ऊ काका पनि गइसक्नुभयो। अब काका पनि गइसक्नुभयो, म पनि एक्लै भएँ। अब एक्लै भएर रोप्नुपर्छ धान। यतातिर के यस्तो छ भनेपछि हामीहरूको खाल भाग हो, यतातिर चाहिँ अलिकति छिटै रोपिहाल्नुपर्छ। कहिले एउटा खेत कहिले दुईवटा खेत गरेर रोप्दा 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 हामीहरूको चाहिँ पुरा तानिँदै जान्छ। हामीले चाहिँ यो खेत 9 बजीदेखि स्टार्ट गरेर अहिले 10:25मा सक्यौँ। दुईजना आमा छोरीले मात्रै। यहाँ हुनुहुन्छ आमा, उता हामीहरूको काका हुनुहुन्छ। उनीहरूको पनि रोपाइ हुनेवाला छ, जुन त्यो भनिसकेको छु भोलि नै हुन्छ। यहाँ मजाको बस्ने ठाउँ छ, शीतल।
कहाँ चलेको थिएँ है? हाँ,
किन हामीले यसो रोपेको भन्दाखेरि उता चाहिँ धेरै धेरै पानी छ होइन, धेरै पानी भएको कारणले गर्दाखेरि अनि हिलो पनि छैन, मजाले हिलो बसिहाल्छ छिट्टै भनेर अघि बिहान 8 बजे जोतेको थियो, अनि अहिलेसम्म सबै हिलो बसेछ। जता जता हिलो छिटो बस्छ त्यता त्यता रोपिदिँदैछु। यस्तो छ।
मुख जोड्याक जाक्नी पाए है।
हामीहरूको यो बस्ने ठाउँ हो, यता वरिपरि अलिकति सफा छ। अनि यतापट्टि चाहिँ खेत। अहिले फेरि जान्छौँ रोप्नको लागि। यहाँ बसेर पानी खाने एकछिन।
फाइनली हामी चाहिँ 2 बजेतिर दुईवटा खेत सकायौँ। बिहान 8, 8 होइन, 9 बजेदेखि सुरु गरेर अहिले 1देखि 2 बजिसक्यो, सक्यो। अब बल्ल बल्ल यति। सबैभन्दा ढिलो भनेको यही खेतमा पऱ्यो हामीहरूलाई, किन भन्दाखेरि हिलो एकदमै छिट्टै बस्दो रहेछ। यहाँ चाहिँ धेरै साह्रै नै बलुवा बलुवा भएको कारणले गर्दाखेरि धानहरू गाडिँदैन। अब हामीहरू घर जानेछौँ र घर जानेछौँ भन्दा पनि अब घाँस पनि काट्नुपर्छ गाईबस्तुको लागि, त्यसको लागि आमा जानुहुन्छ र म चाहिँ घर गएर घर धन्दाहरू गर्छु। हामीहरूको चाहिँ अब यो अनि अर्को उतापट्टिको छ एउटा सानो खुट्टी, त्यो खेत रोप्नेछौँ भोलि चाहिँ। अनि आजको चाहिँ यो दुईवटा भयो, एउटा र उतापट्टिको एउटा, दुईवटा भयो। आजको लागि यति नै। आज सबैभन्दा फर्स्ट दिन थियो, पहिलो दिन थियो। पहिलो दिन नै सास छुटाइसक्यो, स्या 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 भएर। घाम त्यसै गरेको छ, घामले गर्दा पनि अलिकति साह्रो साह्रो भयो। हुन त बिहान अलिकति शीतल गरेको थियो, लागेको थिएन यत्तिको घाम लाग्छ भनेर, तर पनि ठिकै छ। अब घर गएर घरको धन्दाहरू पनि गर्नुपर्ने नै छ। यतातिर चाहिँ निकै माछा निस्किन्छ, यो यतातिर।